दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका सल्लाहकार सन्तोष गिरी रूपन्देही क्षेत्र नम्बर 3 बाट चुनाव उठ्ने रवि लामिछानेको पनि साथ लिने निकै ठुलो घोषणा। जताततै अब बालेनको साम्राज्य देशभर फैलिने। पूर्व मुख्य न्यायाधिवक्ता झाद्वारा रवि लामिछानेको पक्षमा एकबद्धता। विश्वासको मत लिनु नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, तर संविधानले के भन्छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियडको छानबिनमा पनि स्वार्थको द्वन्द्व। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई झड्का, भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाफ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुलसँगै गाडी बगायो। त्रिशुली नदीमा बाढीको जोखिम। 9 वर्ष विषयमा नेपाली काङ्ग्रेसले गरायो सरकारको ध्यान आकर्षण। केपी शर्मा ओली शेरबहादुर देउबाको समीकरणमा पहिरो, उपेन्द्र यादव र रञ्जिताले साथ छोडे, काङ्ग्रेस फकाउँदै माओवादी। के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेताहरूको रगतमै भ्रष्टाचार, विदेशी ऋणमा बनाइएका आयोजना लथालिङ्ग, सिंहदरबार पनि विदेशलाई दिने भन्ने के हो त यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङले कसरी सुरु गर्लान् त राजनीतिक दलको घोषणा वा पुरानै आड? केपी शर्मा ओलीका कटु आलोचक बालेनलाई विद्यादेवी भण्डारीले निवासमै स्वागत गर्नुको अर्थ के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, रवि लामिछानेको समर्थनमा बालेन शाहका सल्लाहकार सन्तोष गिरी रूपन्देहीबाट चुनावमा उठ्ने भएपछि जताततै हैला खैला लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको साम्राज्य अब नेपालभरि हुने भएको छ। बालेन शाहका सल्लाहकार सन्तोष गिरी रूपन्देही क्षेत्र नम्बर 3 बाट उपचुनावमा उठ्ने खुलासा भएको छ। बालेन शाहका सल्लाहकार सन्तोष गिरी रूपन्देहीबाट चुनाव उठ्ने भएका छन्। रूपन्देहीका तिलोत्तमाका गिरी बालेन शाहका खाद्य सल्लाहकार रहेका छन्। उनले रवि लामिछानेको साथ पनि पाउने आशा व्यक्त गरेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 पश्चिम पहुनीका 33 वर्षीय गिरी विगतमा विद्यार्थी राजनीतिबाट आएका हुन्। दर्शक महानुभावहरू, हाल उनी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको सल्लाहकारको टिममा छन्। उनी बालेन्द्र शाहको खाद्य सल्लाहकार हुन्। साथै नेपाल स्विच चेम्बर अफ कमर्सको प्रमुख कार्यकारी अधिकृतका रूपमा पनि काम गरिरहेका छन्। गिरीले अर्थशास्त्रमा नेकपा एमालेका साथै एलएलबी गरेका छन्। रासपाबाट उठ्ने हल्ला गर्दै आएका सागर ढकालको समेत समर्थन लिएर उम्मेदवारी दिने गरी योजना छ। यस्तै स्वतन्त्रबाट धनगढीको मेयर जितेका गोपी हमालदेखि कुलमान घिसिङ समेतको साथ लिने भनेर समेत प्रचार गरिएको छ। आज या भोलि उम्मेदवारी घोषणा गर्ने गिरीको तीव्र तयारी छ। यही सिलसिलामा उनी निकट केही व्यक्तिहरू रूपन्देही आइसकेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको साम्राज्य अब देशभर फैलिएला त होला त बुढा पुराना भ्रष्टाचारी दलहरूलाई यति बेला निकै ठुलो झड्का। यसबारे पनि तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्माका कटु आलोचक बालेनलाई विद्यादेवी भण्डारीले निवासमै स्वागत गरेपछि यति बेला केपी शर्मा ओलीको होस चेत उडेको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच पछिल्ला राजनीतिक घटनाक्रम तथा महानगरसँग सम्बन्धित विषयहरू छलफल भएको छ। पूर्व राष्ट्रपति भण्डारीको सचिवालयबाट निमन्त्रणा आएपछि गत बिहिबार बालेन विशेष भेटका लागि भण्डारी निवास बङ्गला पुगेका थिए। यो भेटलाई विशेष राजनीतिक महत्त्वका साथ हेरिएको छ। विशेष गरी भण्डारीले हालै नेकपा एमालेको सदस्यता नवीकरण गर्दै सक्रिय राजनीतिमा पुनः फर्किएका छन्। असार 14 गते उनले नेकपा एमाले सदस्यता नवीकरण गरेको र पुनः नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। नेकपा एमालेको सक्रिय राजनीतिमा पुनः फर्किए लगत्तै विद्यादेवी भण्डारीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीका कटु आलोचक बालेनलाई आफ्नो निवासमा स्वागत गरेपछि अर्थपूर्ण मानिएको छ। भेटका क्रममा दुवै नेताबीच लगभग 1 घण्टा छलफल भएको थियो। विद्या र बालेनबीच देशमा चलिरहेका राजनीतिक घटना, काठमाडौँ महानगरपालिकाका गतिविधिहरू, सङ्घीय सरकारसँग महानगरको बढ्दो तिताक्त र भण्डारीको आगामी राजनीतिक यात्रा लगायतका विषयमा छलफल भएको हो।
पूर्व राष्ट्रपति भण्डारीले बालेनसँग आगामी राजनीतिक यात्राको योजना र तयारीका विषयमा समेत साथै पछिल्लो समय महानगरभित्र देखिएका विवाद एवं नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको विषयमा बालेनसँग चासो राखेका थिए। जवाफमा बालेनले सङ्घ सरकारले महानगरपालिकालाई अस्वाभाविक रूपमा हस्तक्षेप गर्ने र घेराबन्दी गर्ने काम गरिरहेको गुनासो पोखेका थिए। भण्डारीले बालेनसँग जोडिएका र प्रतिशोध राखिएका विषयबारे आफू जानकार रहेको बताउँदै एक राजनीतिज्ञका हिसाबले त्यसमा सहजीकरणका लागि पहल गर्ने समेत बताइएको छ। बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेको विषयमा पनि चासो गरेका थिए। पछिल्लो समय सङ्घ सरकार र मेयर बालेन बीच विवाद छ भने प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर मेयर असन्तुष्ट छन्। उनी प्रमुख प्रशासकीय कार्यक्रम र बजेट नल्याउने अडानमा छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओली र बालेन बीच टकराव बढेको थियो। केन्द्र सरकारले असहयोग गरेको र प्रतिशोध व्यवहारले गरेको हेरेको भन्दै उनी असन्तुष्ट छन्। विद्या एमालेको सक्रिय राजनीतिमा फर्किन साथ बालेन जस्ता ओलीका कटु आलोचकहरूसँगको यो भेटलाई अर्थपूर्ण रूपमा मानिएको छ। बालेन मेयरमा निर्वाचित भएदेखि नै प्रधानमन्त्री ओलीमाथि विभिन्न मुद्दामा कडा टिप्पणी गर्दै आएका छन्। उनले गिरिबन्धु टी स्टेट काण्डलाई लिएर समेत ओली र एमाले नेतृत्वमाथि प्रश्न उठाएका थिए। बालेनले गिरिबन्धु प्रकरणमा प्रश्न उठाएपछि सञ्चारकर्मीले ओलीलाई प्रश्न गर्दा उनले बालेनलाई सोध्नु भन्दै जवाब समेत दिएका थिए। एमालेका अरू नेताहरूले पनि बालेनको कार्यशैलीलाई अराजक र संयमहीन भन्दै आलोचना गर्दै आएका छन्। बालेन र ओलीबीच सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चहरूमा बारम्बार वाकयुद्ध हुने गरेको छ। यसै सन्दर्भमा विद्याले बालेनलाई भेटेपछि धेरैले आश्चर्य र रणनीतिक कदमको रूपमा हेरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशमा नेपाली जनताहरूको नजर यति बेला रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, सागर ढकाल, कुलमान घिसिङ जस्ता हस्तीहरूमाथि परिरहेको छ। अब 2084 सालमा यी नेता, यी युवाहरूले तथा देशका निकै राम्रा मानिसहरूले के गर्छन् भन्ने नजर नेपाली जनताहरूको यी माथि परेको छ। यसैबीच गत चैतमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङले पत्रकार सम्मेलन गरेरै सक्रिय राजनीतिमा लाग्ने पूर्व सङ्केत गरेका थिए। दुई पटक प्राधिकरणको कार्यकारी निर्देशक बन्ने अवसर पाएका कुलमान घिसिङले दोस्रो पदावधि पूरा नहुँदै सरकारबाट बर्खास्ती बेहोर्नु पुगेका हुन्। बर्खास्तीपछि पत्रकार सम्मेलनमा उनले सिधै भनेका थिए, शक्ति केन्द्रमा धाउनेहरूले षड्यन्त्र गरे, यसको हिसाब किताब उनीहरूले एक दिन बुझाउनु पर्नेछ। यति भनेका कुलमान घिसिङले प्राधिकरणको नेतृत्व बाहिर गएर पनि आफूले एक जिम्मेवार नागरिकको हिसाबले आवश्यक खबरदारी गरिरहने, त्यसका लागि जनताको पनि साथ आवश्यक रहेको बताएका थिए। खास गरी कुलमान घिसिङ उद्योगीहरूबाट विद्युत बक्यौदा उठाउने सम्बन्धमा केपी शर्मा ओली नेतृत्वको सरकारको साथ नपाएपछि प्राधिकरणबाट बहिर्गमित बन्नु परेको थियो। बहिर्गमित कुलमान घिसिङ अहिले राजनीतिमा फर्किने प्रयासमै छन्। प्राधिकरणमा सत्ताको दाउपेचमा परेका कुलमान घिसिङ अब राजनीतिमा कसरी प्रवेश गर्छन् भन्ने प्रश्न भने जीवितै रहेको छ। उनी राजनीतिमा प्रवेश गर्ने होमवर्क गरिरहेकै बेला अहिले पनि मध्यपूर्वी देशहरूको भ्रमणमा छन्। यस्तै बहराइनमा रहेका दर्शक महानुभावहरू नेपालीहरूलाई पनि कुलमानले मुलुकमा कुशल राजनीतिको नेतृत्व खाँचो रहेको आवश्यकता औँलाएका छन्। अबको नेतृत्व नतिजा र परिणाममुखी राजनीतिमा केन्द्रित हुनुपर्ने कुलमानको धारणा छ। यी आधारले पनि कुलमान घिसिङ निकट भविष्यमै सक्रिय राजनीतिमा आउनेमा दुई मत छैन। तर कुलमान आफ्नै नेतृत्वमा नयाँ दल खोल्छन् वा अन्य कुनै पुराना दलको छहारीमा पुग्छन्, यो विषय अहिले नै केही भन्न नसक्ने अवस्था छ। कुलमान घिसिङ नेकपा माओवादी केन्द्रको नजिक पनि रहेको बुझिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। यस्तैमा मधेस केन्द्रित दल सम्बन्ध सङ्घीय लोकतान्त्रिक मोर्चाले कुलमानलाई उपनिर्वाचनमा उम्मेद्वारका रूपमा प्रस्ताव गरेको चर्चा हुँदै समेत आएको छ। तर कुलमान घिसिङ यो मोर्चाबाट निर्वाचन लड्ने सम्भावना न्यून रहेको छ। बरु केही समय लिएरै गठन निर्माणमा केन्द्रित भएर कुलमान घिसिङले आफू नेतृत्वकै दल खोल्न सक्ने सम्भावना ज्यादा पनि देखिएको छ। बालेन, रवि, हर्क जस्ता नेतृत्वहरू पनि अब मिलेर जानुपर्ने आवाजहरू पनि उठ्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व मुख्य न्यायाधिवक्ता झाद्वारा रवि लामिछानेको पक्षमा एकबद्धता रहेपछि यति बेला ठुला हस्ती भनिएका देश चलाएका नेताहरूको दर्शक महानुभावहरू पारा तातेको छ। मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले रवि लामिछानेको पक्षमा एकबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भनेर त्यस विरुद्ध थालेको अभियानमा झाले सोमबार हस्ताक्षर गरेर एकबद्धता जनाएका हुन्। काठमाडौँ महानगरपालिका 32मा उनले हस्ताक्षर गर्दै उनले राजपाको पक्षमा आएको वेबलाई रोक्न रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा दायर यी नेताहरूले गरेको आफ्नो बुझाइ रहेको बताएका छन्। हस्ताक्षर गरेपछि उनले भने नेपाली जनताले थाहा पाउने कुरा के छ भने उहाँ कहीँ पनि सहकारीको सदस्य हुनुहुन्न र सहकारीको ऋणी पनि हुनुहुन्न। दुईवटै भएपछि उहाँलाई सहकारीको मुद्दा राजनीतिक पूर्वाग्रह आग्रहमा गरिएको आधारमा लगाइएको देखिएको छ। उहाँलाई विभिन्न ठाउँमा मुद्दा गर्ने पर्ने, थुनामा पठाउने लगायतको जुन गरेका छन्, यो चाहिँ 2084 को चुनावमा जसरी पनि उहाँलाई पछाडि पार्ने, अगाडि नआओस् भन्ने उद्देश्यले देखिएको भन्दै उनले आलोचना गरेका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई नै चुनौती दिएका छन्। विश्वासको मत लिनु नपर्ने प्रधानमन्त्री ओलीको दावी छ। कसले विश्वास अविश्वास गरेको छ र विश्वासको मत चाहियो? नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएको छ नि भन्ने प्रश्नमा ओलीले कहिले भन्ने सोधेका छन्। जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारप्रति कसैले अविश्वास नगरेकोले विश्वासको मत लिनु नपर्ने दावी गरेका छन्। सोमबारकै बैठकदेखि नागरिक उन्मुक्ति पार्टी विपक्षी बेन्चमा बसे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो चाहिँ आफूले नदेखिएको अचम्मको प्रतिक्रिया दिएका छन्। सोमबार संसद भवनबाट बाहिरिने क्रममा पत्रकारहरूको भेटमा तथा प्रश्नमा ओलीले प्रतिप्रश्न गर्दै भने कसले अविश्वास गरेको छ र विश्वासको मत चाहियो? नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएको छ नि भन्ने प्रश्नमा ओलीले कहिले विश्वासको मत फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बसेको विषयमा प्रश्न गर्दा ओलीले मैले हेरिन नि भन्ने जवाफ दिएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफू सर्वे।